छोरी, आमामामा, मेरो छोरी, मेरो आमा, मेरो छोरीको यो भतेर।
आमामा, कागती हाल्छु ल।
ल, अनि यो के के रेसिपी हो भनिदेऊ नि त एकचोटि।
तर ओठ फुट्या भएर कस्तो अलिकति खाँदा कस्तो पिरो भयो त, यत्रो खोर्सानी खान्छु त। खोर्सानी, अनि त्यसपछि यो कागती, अनि त्यसपछि यो चाइनिज साग, एक, दुई, तिन, चार, पाँचवटा अन्डा, अनि यो पोर्क सबैले थाहा नै छ, अनि यो करेन्ट चाउचाउ, जससँग चाहिँ म खान्छु होइन। फेरि त्यो भने मिठो हुँदैन, कागती हालेर खान्छु भाइ। होइन, आज मेरो हात कहाँ मेरो फेरि।
चाउचाउ नै देखिँदैन त।
चाउचाउ त अनि भरिपूर्ण है गाइज, कहाँ देखिन त, सब अरू खानेकुराले भरिएको हँ। त्यही भएर म कागती निचारेर हालेँ ल। कागती होइन, फेरि निचार्दा पनि ननिचारेको। यो चाहिँ हेर्नुहोस्, पोर्क, पोर्क। अस्तिको भिडियोमा आएको कमेन्ट सम्झेर पनि मलाई टेन्सन भइसक्यो मम्मी। आमामा, तर हामी चाहिँ खान्छौँ है, अब सिधै भन्नु त भने होइन।
हामी भन्दा पनि तँ खान्छेस्।
म चाहिँ खान्छु। के अन्त भगवान्ले नखा भनेर छुट्याएको होइन, सबै मान्छेले छुट्याएको।
खान हुँदैन भने कहाँ लेखाएको छ र होइन? खाने इच्छा
हुँदैन, हुँदैन। अनि यो चाइनिज साग, योसँग नि एकदम मिठो हुन्छ।
मिठो छ?
मिठो छ। अन्डा, अन्डा। पोलो। आदो। आमामा। एकदम मिठो छ। तर तातो खान्छौँ नि त हामी मम्मी। लास्ट पोल्यो भाइ। अन्डा चाउचाउ। अनि यो करेन्ट, यो चाहिँ फ्राई गरेको वाला है।
साग। हाँस्नु पनि कुनै रिजन छ क्या? लाइटम्यानलाई लास्ट क्यामेराम्यान भन्दा नि लाइटम्यानले ठस ठस परेर लास्ट। मिठो छ।